गृहमन्त्री एवं नेकपा माओवादी केन्द्रका वरिष्ठ नेता रामबहादुर थापाले एमालेसँगको पार्टी एकता छिट्टै हुने दावी गरेका छन्। गृहमन्त्री थापाले मुलुकलाई समृद्ध बनाउने सुनिश्चितता कायम गर्न पनि एमाले र माओवादी केन्द्रबीचको पार्टी एकतामा ढिलाइ नहुने स्पष्ट पारे। मंगलबार प्रदेश 3 को राजधानी हेटौँडामा स्थानीय सञ्चारकर्मीमाझ उनले मुलुकमा राजनैतिक अस्थिरता ल्याउन भइरहेको षड्यन्त्रलाई निस्तेज पार्न पनि एमालेसँगको पार्टी एकतामा ढिलाइ गर्न नहुनेमा जोड दिए। गृहमन्त्री थापाले मुलुकको शान्ति सुरक्षालाई सुदृढ बनाउने प्रतिबद्धता पनि व्यक्त गरे। उनले विभिन्न धर्म र जातको नाममा तथा समानान्तर सरकारको नाममा राजनीतिक अस्थिरता ल्याउने षड्यन्त्र भइरहेको भन्दै त्यसलाई निस्तेज पार्न सरकार प्रतिबद्ध रहेको पनि बताए।
स्थायित्वलाई फेरि अस्थिरतामा बदल्ने षड्यन्त्रहरू पनि भइरहेका छन्। त्यो अनुसार अब कतिपय घटनाक्रमहरू पनि अहिले देशव्यापी रूपमा छुटपुट रूपमा घटिरहेको पनि छ र यसलाई समयमै नियन्त्रण गर्न सरकार प्रतिबद्ध छ। त्यस्तै अब अपराधहरूलाई पनि नियन्त्रण गर्ने, यसलाई निस्तेज गर्ने क्रममा विशेष गरेर यो भ्रष्टाचार र तस्करीलाई निस्तेज नगरिकन पनि देशको विकास सम्भव छैन र यो सिन्डिकेटहरूलाई पनि अन्त्य गर्न जरुरी छ र विकाससित यो जोडिएका विषयहरू, यी अपराधहरू, यी सिन्डिकेटहरू, त्यसैले यसलाई पनि निस्तेज गर्ने, यसलाई नियन्त्रण गर्ने र समाप्त गर्ने क्रममा पनि अहिले सरकार लागेको छ।
गृहमन्त्री थापाले सरकार अपराध नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न पनि लागि परेको बताए। उनले शान्ति सुरक्षालाई सुदृढ बनाउँदै मुलुकको विकास निर्माणको कामलाई गति दिने पनि बताए।